टक्क लाएर दिनको सुरुवात भयो। हेलो एन्ड नमस्ते सबैजनालाई। आज मिति 2080 चैत महिनाको 29 गते, यो 30को महिना छ, लास्ट लास्ट हुँदैछ यो वर्ष चाहिँ है त। अब सबैजनालाई 2081को पनि यो भिडियो मार्फत तपाईँहरूलाई शुभकामना छ। त्यही नै हो। अनि इङ्ग्लिस डेट अनुसार 2024 अनि अप्रिलको 11 तारिक हो है त आज, बाई the way. So आजको प्लानिङ के छ, आजको भिडियो के छ भन्दाखेरि चाहिँ आज हामी टक्क लाएर ढोरबाराही आफ्नो फ्यामिलीसँग जाँदैछौँ है त। पूजा गर्नको लागि, दर्शन गर्नको लागि, एउटा सानो पाठो लिएर एउटा भक्कल पुरा गर्नको लागि हामी यहाँबाट जाँदैछौँ। सो अहिले टाइम भएको छ 6 बजे बजेको छ। हामी नुहाइधुवाइ गरेर टक्क लाएर रेडी पोजिसनमा हुँदैछौँ। अब एकछिनपछि हामी प्रस्थान गर्छौँ। हामीले बाइक स्कुटर नलगिकन मजाले गाडीमा आनन्द तरिकाले गएर यसो यसो स्टे गरेर, अब भोक पनि लाग्छ नि त, 1 बजीसम्म पूजा गर्नुपर्ने हुन्छ, त्यहाँ पुगिसक्नुपर्ने हुन्छ। सो अब त्यहाँ गएर टक्क यसो पकाएर खाने पनि विचार छ। के कस्तो हुन्छ, रमाइलो पार्ट्सहरू तपाईँलाई देखाउँछु र ढोरबाराहीको तपाईँलाई दर्शन पनि गराउनेछु सानो सानो क्लिपहरू खिचेर है त। सबै खिच्न त अलि भ्याइन्न होला। सो राम्रो राम्रो इम्पोर्टेन्ट पार्ट्सहरू मात्रै खिचेर मैले भिडियो तयार गर्नेछु। सो स्टे ट्युन सबैजनालाई है त। आज ढोरबाराहीको दर्शन गर्न पाउनुहुनेछ, पुरा भिडियो हेर्नु होला। हेरिसकेपछि लाइक, कमेन्ट, सेयर पनि गर्नु होला, माया गर्नु होला। भिडियोमा के कस्तो लाग्छ भिडियोहरू यसो सजेसन पनि गर्दै गर्नु होला भन्न चाहन्छु। अब केही छिनपछि हामी यहाँबाट हिँड्छौँ होइन, नुहाइधुवाइ भयो, सबै रेडी भइसक्यो। अब त्यही नै हो, अब हिँड्न मात्रै बाँकी छ। एकछिनपछि तपाईँहरूलाई सानो सानो चुट्टा चुट्टा भिडियोहरू बनाएर हाल्छु। स्टे ट्युन है त। आज तपाईँलाई ढोरबाराहीको दर्शन गर्न लिएर जाँदैछु, म आफू पनि गर्दैछु, हाम्रो परिवारले गर्दैछौँ, त्यही नै है त। Let's go, को को जाँदैछौँ भनेर भिडियोमा हेर्नु होला। बाबु, ओ बाबु, यता हेर न, यता हेर न, जाऊँ कि होइन? अब पूजा गर्न जाने हो होइन? उठ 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 उठ, यता हेर बाबुलाई। ए बस सुतेर त सर्प झैँ सुतिछिन् कि रे त बाङ्गिएर। बाबु मस्त निद्रामा। ल परमेश्वर मान्छे देऊ, हिजोबाट केही खाएन, बाख्रा टेन्सन भयो पूजा गर्ने दिन आयो भने। छोरा एकछिनमा हुन्छ त। सो हाम्रो यहाँ बाइक अनि स्कुटरहरू छोडेर जाँदैछौँ। यता हेलो भन बाबु, यता हेलो भन, बाई बाई भन। हाम्रो कटर चाहिँ खै बाबाले टाँसेको देखाइदियो। ओ my God, कति राम्रो रहेछ यो फुल चाहिँ है त। ट्याक्सी आइसकेको छ, बोको हालेर दाइहरू जान्छ। हामी चाहिँ यता स्कुटर लिएर जाने भन्ने तयार तर्खर छ, हजुर रेडी छौँ है त। गाइस, ट्याक्सी हिँडेको अवस्था यहाँबाट। हामी यहाँबाट निस्किनु लागेको, स्कुटर लगेर उही बाटोमा पार्किङ गर्ने विचारले हामी हिँड्न लागेको। अट्छ ल जातिन्छ। ल ल ल ल त साथीहरू, हामी यहाँ आयो। अब बस चढेर जाने प्लानमा छौँ हामी। यो एकछिनपछि अब यहाँबाट हिँड्छौँ है। ल है त, हामी फाइनल्ली आइयो। सिट फेरि पुरै फोल्डिङ गर्ने सिस्टम।
अब जति बनाएर खाने हो कि भाँडा।
अब त हामी निस्किँदैछौँ अब टक्क लगाएर दर्शन गर्नको लागि।
लड्दैन, लड्दैन।
बाबु कता हिँड्यो? मन्दिर हिँड्यो। अब त नमस्कार गर्ने है,
मन्दिरमा क्या छ नि त?
पूजा गर्छन् होला नि। दुईवटा पुगिसक्यो।
चाँडो हिँड्न पऱ्यो होला, दाइ कहाँ पुग्यो दादा?
सो यहाँबाट हामी परेवा लगाएर हाम्रो बाबुको इच्छा पुरा गर्दैछौँ। हातेको परेवा उडाउने भनेर होटलतिर।
घटेन नै।
उड्ने खाले हाल्नु है भालेपुत। ल हाल्नु।
पख पख पख, यहाँ उठ्छ फेरि।
उठ्छ उठ्छ पख। यसो मेसो मिलाएर हाल्नु है, यहाँ कता हो?
उनीहरूलाई त्यस्तो
ल बाबु।
ए।
उठ्छ हिँड। ल ल।
नै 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 नै।
न, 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 देख्यौ बाबु? देख्यौ? देख्यौ? खाना नबनाउँ है, हामीले भुटेर खाने। ल जाऊँ जाऊँ। सो हामी अब परेवा उडाउने अनि यसलाई चढाउने हो। यसको प्रसाद अहिले यहीँ यतै ग्रहण गरेर जाने भन्ने कुरा छ। भाइको पहिलोचोटि है ढोरबाराही। ल ठिक छ, भाइले पहिलोचोटि हेर्दैछ यो ढोरबाराही के कस्तो छ। हामी त बार बार आइराखिन्छ, त्यही हो। सो गाइज, हामी फाइनल्ली यहाँ गेटनिर आइसकेका छौँ। अब यहाँनिर यसो फोटोहरू खिचेर अनि त्यसपछि हामी मन्दिरतिर लाग्छौँ है त। बाबु हेलो भन्नु त, नमस्ते भन्नु, thank you भन्नु। ल त मान्छेहरूको आज एकदमै भिडभाड बढेको अवस्था। उता बाबु र म त भिडियो बनाउँदै जाने। हेलो भन्नु बाबु, नमस्ते भन्नु। गाह्रो भयो क्या बाबुलाई, यसो धेरै खिच्न मिल्दैन। जय ढोरबाराही। ढोरबाराहीको मन्दिर एकदमै शक्तिशाली मन्दिरमा गनिन्छ। यो चाहिँ तनहुँमा अवस्थित छ है त। यहाँ हामी चाहिँ धेरै पटक आइराखिन्छ यहाँ चाहिँ दर्शन गर्नको लागि। यस्तो छ है त। हिँड तल हिँड्छ बाबु ल। बाख्राको चाहिँ अब काल आइसकेको छ लगभग। सो यो किन चोबेको भन्दाखेरि चाहिँ यहाँ नबोलेको बच्चाहरू, बोल्न ढिला भएको बच्चाहरू चाहिँ यहाँ चोबेपछि बोलेको रेकर्ड भएको भएर चाहिँ यहाँ चाहिँ यसरी चोब्ने गरेका छन् है त बच्चाहरूलाई। यहाँ ठुल्ठुलो माछाहरू पनि छ। आज चाहिँ एकदम धेरै रहेछ, धेरै रहेछ। मन्दिर भयो। आज अलि भिडभाड बढी छ है त।
आइज आइज, लाइन।
जय ढोरबाराही कि ल है त। यस्तै छ यहाँको चलन। परेवा उडाइयो। यो सिस्टम चाहिँ ठिक हो, यताको सिस्टम चाहिँ यहाँको चलन यस्तै छ। ढोरबाराही माताले सबैको रक्षा गरून् है त। गाइस, हामी यो माथि चाहिँ मोटरको बाटो, हामी तल्लो बाटो हिँड्दैछौँ। बाख्रा चाहिँ पुरा लिफ्टमा लाँदैछौँ है। यसरी यो काठको जोगाड गरेको एकदम धौको लिएर हिँड्न भाइले अनि चिप्लेटी खेलाउँदैछ है। यसो हो, त्यहाँबाट पास गर। ओ उहीँसम्म पुग्छ ल लिफ्टमा। बाख्रा चाहिँ लिफ्टमा गयो है त। सर वहाँ गएर, ऊ वहाँ गएर खाने प्रोग्राम छ है त। ल है त, हामी चाहिँ यो पार्क जस्तो ठाउँमा आएर आमाहरू आउँदैछन्। ल खोलाको पनि व्यवस्था, पानीको पनि बवाल व्यवस्था छ। गर्मी चाहिँ उखुम छ है त। त्यहाँबाट माथिबाट यहाँसम्म आइयो, मोटरको बाटो ठ्याक्कै यहाँबाट यसरी उक्लेर माथि ठाडै जान्छ। यो पार्क जस्तो ठाउँ छ। हामी चाहिँ अब हल्का नास्ता सास्ता गरेर आइयो माथि। झोला अब यहाँ थालसाल सबै यहीँभित्र छ। अब चाहिँ काटकुट गरेर बनाउने ठाउँ पनि यहाँ रहेछ है त। चुलोहरू सबै रेडी रहेछ। फोहोरहरू त अब अत्याधिक छ, फोहोर व्यवस्थापन चाहिँ छैन, त्यस्तै छ है त। यो ठाउँमा बसेर टक्क चिल पारेर खानुपर्ने हुन्छ। ल है त गाइस, हामी यहाँ दाउरा सम्हाल्दैछौँ टक्क लाएर। तल चाहिँ आजको पिकनिक जस्तो प्रोग्राम यहाँबाट छ। टक्क ड्रोन सर्ट चाहिँ देख्न सक्नुहुन्छ यहाँबाट। हामी यसो दाउरा खोज्न अगाडि अगाडि बढ्दैछौँ। आमा र म सेउला धेरै नछौँ यहाँ। एकदम थकित भएको अवस्था। भर्खर भर्खर दाउरा काटेर रहेछौँ यहाँनिर। सेउला चाहिँ टन्नै छ क्या वनतिर। तपाईँहरू पनि आफ्नो फ्यामिलीसँग कोही आउन चाहनुहुन्छ भने योजना बनाउन सक्नुहुन्छ है त। घरबाटै टक्क लाएर दर्शन पनि गरेर पिकनिक जस्तो पनि भयो, प्रसाद खायो अनि घरतिर चल्यो। आज हामी पसल बन्द गरेर दाजुभाइ सबै जम्मा भएर दर्शन गर्न आएको परिवारहरू। तर हाम्रो सानी आमा र बुवालाई पनि एकदम मिस गरिरहेछौँ। त्यही हो, पानी चाहिँ ठुल्ठुलो खायो, पसिनै पसिना भयो। थेट गाह्रो छ। ऊ चस्मा भयो कहाँ पुग्यो
खोला पनि भयो अब। मिठो हुन्न कि यो भाँचिसक्यो त्यो। भयो भयो।
भयो त, पसिनै पसिना भएको अवस्था। काटकुट गर्ने बेला भएको छ। यहाँ खेल्न पनि सजिलो। आमाले मजाले मचाइछन् बाबुलाई। ल है त,
ल्याएको आमा। आमालाई झ्याउ लाएर उ भयो।
खोल त, खोल त, खोल त।
मासु बेसी छ।
भुटन बन्दैछ है त मजाले।
त्यसको बिहान बोकाले छाती हानिछ। मुखलाई चाहिँ हग्न।
ठोकेर कम्ती हङलाई चाहिँ बाङ्गो भइछ।
ओहो ल है त गाइस, पानी आउनु लागिसक्यो। अब हामी पकाउने कार्य अझै छ, खाने कार्य पनि छ। ल न ए ओहो ल नाच नाच। पर्खिको अर्को पाकेपछि खाऊँ कि अहिले खाने। अनि हाम्रो भिनाजुहरू पनि सामेल हुनुभयो दिदीहरू। पानी चाहिँ पर्ला जस्तो भयो है त, टाइम धेरै भयो छैन, पानी चाहिँ पर्ने भयो। ओहो हजुर ए हस्। ल त साथीहरू, 3 बजे एकदमै अँध्यारो भएको अवस्था। अब हामी लगभग लाग्नु पर्ला जस्तो छ, पानी परिसक्यो छिटाहरू, त्यही हो है त। ल त यहाँ पानी पर्दैछ, हामी यता खाँदैछौँ आनन्दले। हाम्रो भिनाजु पनि यहाँ सामेल हुनुभएको छ एकदमै।
पानीले पिट्यो।
ल ल ल ल, आज भाग्यमानी रहेछौँ। आज हामी दिदीलाई नि यहाँ, दिदीलाई र बहिनीलाई यहाँ सामेल गराउन पाइयो। अनि
एकछिन नथपा।
अब हल्का खाइएछ, के के बोलिन्छ होइन। यी पाक्दैछ यहाँ पानी झरीझरी, मेरो बुढीले फेरि पकाएर यति मिठो खुवाउने, भाउजूले र बुढीले यस्तो खतरा खुवाउनु भयो आज भन्ने कुरो अब साध्यै छैन। पानी परेछ, अब दुगुर्ने एकछिनमा दुगुर्न रेडी भयो भाँडो ल्याएर। अब प्रति चलाएर भाग्न पर्ला जस्तो छ,
चुलो त सानो होला जस्तो छ।
सार्न पर्ला जस्तो छ। पानीको छिटाहरू परिसके, भागाभाग होला जस्तो छ है। हामी यस्तै छ है यहाँ आज पुरा यो पार्क यहाँ रिजर्भ छ यसरी, एउटा सम्झना पनि हो एउटा। ल सबै सामान मिलाउँदैछन्, एकदम पानी परिसक्यो है त। अब गाह्रो छ पुरै, पानी चाहिँ डेन्जर आउला। ल ल मिला मिला छिटो छिटो फास्ट फास्ट, गडाङ गुडुङ दह्रो छ है ऊ। 3 बजे यस्तो अँध्यारो भइसक्यो है। सधैँ यस्तो हो कि हामी आएपछि यस्तो भएको थाहा भएन है त। जबरजस्ती पकाउँदैछ।
अलिअलि भुटानहरू खाइसक्यो। जस मजाको मेमोरी सेभ भयो है त। के कस्तो हुन्छ अब थाहा छैन। दाउरा चाहिँ ऊ माथि माथि गरेर लिएर आइयो हामीले है त। ल है त, मजाले पाक्दैछ। यता आकाशले एकदम हप्ताको अवस्था। ल ल जा है त, ल राम्रोसित जा बेटा। सबजना भागेको अवस्था यस्तै छ। हामी चाहिँ यो पाकेको खाएर जाने भन्ने विचार हो। भात चाहिँ खाइयो छैन, हल्का झुरो सुरो खाइयो। मजाले पाक्दैछ है त। मासु चाहिँ एकदम मिठो भएछ। पानीले चाहिँ हत्ताको अवस्था। त्यही हो गाइस, ठुल्ठुलो पानी पऱ्यो एकछिन हिँड उतै जाऊँ।
यसलाई लिएर जाने हो नि।
एकछिनमा के हुन्न कि त्यहाँ पाक्नु देऊ, मजाले पाक्छ।
हो, पानी परेन
अब अँध्यारो पनि लास्टै अँध्यारो भयो कि मोबाइलले चाहिँ एकदम उज्यालो देखाइरहेछ, यहाँ चाहिँ एकदमै अँध्यारो भइसक्यो। यो केही पनि पुरै ढक्कमक्क भइसक्यो क्या। 3 बजे यस्तो होला भनेको सोचेको नि होइन क्या, 3 बजे यस्तो भइसक्यो। यो पनि एउटा मेमोरी हो हुनु त, जे भयो भयो।
किन झोल त थोरै हो।
आज ऐ चाहिँ गर्मी भएर एकदमै उखुम भएर चाहिँ चिसो लिएर नआई नआउने भएर चिसो लिएर आएर बलै सान्त्वना बनाएको, अहिले फेरि पानीले चिसो बनाइसक्यो। अब टन्सिल होला जस्तो छ।
झोल त थोरै हुने भयो त।
ल सो गाइस देख्न सक्नुहुन्छ हावाहुरीले यस्तो डेन्जर भएको अवस्था छ। आकाश गर्जेर विधि भइसक्यो है। हामी चाहिँ अब यहाँबाट लाग्नु पर्ला जस्तो छ। पानी पनि अलिक सुकेको अवस्था छ। यहाँ बुढीले पानी पानी भन्दैछन्। सबैजना सेफ भएर उता प्रतीक्षालयमा गएर बस्दैछन्। आजको दिन खै हाम्रो लागि स्पेसल बनाएको हो कि आकाशले है, एकदम खडेरी जस्तो एकदम सुक्खा देखिरहेको थियो यहाँ पनि। तर हामी आइसकेपछि यहाँ पानी पनि लिएर आइदियौँ तनहुँमा। एकदम खेतीपाती गर्न पाएको अवस्था, एकदम तनहुँवासी खुसी छन् होला कि हामी यहाँ पकाएर खाइदिएको, पानी पनि लिएर आइदियौँ। हामी जहाँ गयो पानी फेरि पछाएर आउँछ क्या, त्यस्तो पनि छ यहाँ संजोग होइन।
के छ हाम्रो गाउँमा पानीको दुःख छैन त्यही भएर।
त्यही भएर म गयो भने फेरि पानीमा पानी लिएरै जान्छु नि फेरि कहिलेकाहीँ। म जहिले हिँड्न लाग्यो तहिले पानीको यस्तै हुन्छ, जहाँ गयो नि पानीले डिस्टर्ब गरिरहेको हुन्छ। सो आज पनि यो पार्कमा मजाले बसेर खाइएछ। यही भान्सा एउटा मात्रै, अरू सबै सेफ ठाउँमा गइसके, हामीले लैसक्यो बच्चाहरूलाई झ्याउ हुन्छ भनेर। जे होला होला है त। ओ के को टावर रहेछ हाम्रो पुर्कोट जस्तै रहेछ क्या यो ठाउँ, पुरै चट्टानै चट्टान के, चड्कन पनि दह्रो पर्छ होला यो ठाउँमा। टट ल ल छिटो गरौँ। कस्तो दिन आइएछ। अब यहाँ ट्याक्क बनाएर यो उम्लिने बेलामा पानीले सबजनालाई भगाइसके देख्न सक्नुहुन्छ। अब यहाँ हामी चाहिँ ट्याक्क लाएर चलाउँदैछौँ। मासुको बब्बाल बब्बाल टेस्ट छ यहाँ चाहिँ छन त चाख्दाखेरि। अब चाहिँ एकछिनमा यो तातो तातो झोलसित भात खाने भनेर भात पनि बनाएको। बिहानदेखि त खाइए छैन, 3 बजे यस्तो हुइटो बाइटो भयो कि साध्यै छैन कि यहाँनिर। थट आकाश गर्जेर पुरै त्रसित बनाइसक्यो हामीलाई। यत्रो ठुल्ठुलो बुट्टाहरू छ, यस्तो ठुल्ठुलो बुट्टाहरूको नजिक बस्नुहुन्न नि त गडाङ गुडुङ गर्दाखेरि। सो यसलाई भुक्लुक्क उमालेर मजाले पाकिसकेको छ, भुटेर उमालेर अनि हामी ट्याक्क त प्रतीक्षालयमा सबैजना गएर बसिएछ, त्यहाँनिर गएर खाने तयारीमा छौँ है त। त्यो गाइस आज यस्तो हुन्छ, हेर्दै गर्नु होला के के हुन्छ अब आउँदो क्रममा। दिदी भिनाजु पनि ठ्याक्कै आउने क्रम रहेछ। अब सम्पर्क नभएको भएर के कसो हुँदैछ भन्ने कुरा थाहा पनि भएन। ठ्याक्क लाएर यहाँ हिँड्दै हिँड्दै गाडी नपाएर हिँड्दै हिँड्दै यो माथिको बाटो आउँदाखेरि ठ्याक्क थाहा भयो। अनि दिदीहरू पनि आज सँगै हामीसँगै जानुहुन्छ होला जस्तो छ, सँगै बसिन्छ आज चाहिँ। त्यही हो, भगवान्ले सबै जुराएर होला। यहाँ पकाउँदा पकाउँदै मजाले खाइयो। दिदीहरूसँग पनि भिनाजुसँग बहिनी पनि आइरहेछ। त्यही नै हो, झन् सजिलो भयो हामीलाई। अब सँगै एउटा गाडी बोलाएर चाहिँ हामी एकछिनमा गइन्छ होला। त्यही अझै पाक्दैछ है त। आकाशले चाहिँ एकदम च्यालेन्ज गरेको अवस्था छ, गडङ गुडुङ गरेर। मान्छेहरू त आवजावत गर्नै छोडिसक्यो, अब हामी मात्रै छौँ यहाँ पकाएर खाने चाहिँ। जे होला होला, यो पनि एउटा मेमोरी त हो होइन, जस्तो हुन्छ त्यस्तै तालले सेभ गर्नुपर्छ। बालको भोकाएर ऊ पऱ्यो अरे, गाह्रो गाह्रो भयो जस्तो छ बाबुलाई। हाम्रो बाबुले फेरि भिडियो खिचेछ भनेर भिडियोमा आउँछु भनेर पुरै हाई हाई गर्दैछ।
त्यो पनि भएन त्यो।
फाइनली अब यहाँ चाहिँ झोल मजाले बनेर रेडी भएको अवस्था। 3:30 हुन लागिसक्यो, 3:30 4 हुन लागिसक्यो। सबैजना त्यहाँ बस्नुभएको छ खाना खानालाई। अहिले एकछिनमा देखाउँला भएसम्म। यहाँ चाहिँ हामी बाबु र म चाहिँ यहाँ यो ढक्कन सकन लिएर यो सब्जी लिएर जाने अवस्थामा छौँ। एकदम परेसान बनाएको अवस्था गाइज। यहाँ सामान केही छुट्दैछ कि भनेर म लिएर आएको छु। यहाँ प्रतीक्षालयमा पनि बसेर खाने वातावरणै भएन क्या, एकदम डेन्जर आपत आइलागिसक्यो। सामानहरू बोकेर हामी चाहिँ त्यहाँ तल दुई घुम्टी तल गइसकेपछि त्यहाँ चाहिँ होटल छ, त्यो होटलमा गएर हामी खाने तर्खरमा छौँ। ल जाऊँ ल, यसरी सामान बोकेर हामी हिँड्दैछौँ है त। यस्तो ठाउँमा बस्न सक्नुहुन्छ। यस्तो बाढीले बिगारेको ठाउँ थियो, त्यही पनि यहाँ बसेर खाने भन्ने सरसल्लाह गरेको। वेदरले एकदमै च्यालेन्ज गरेर सबजना पकाएको भाँडा लिएर अलि अगाडि गइसकेपछि त्यहाँ चाहिँ एउटा रेस्टुरेन्ट छ। अघि सामान नै लिएर आएको थियौँ हामीले टन्नै, त्यो सामान लिएको भएर त्यही रेस्टुरेन्टमा गएर अब पकाएको खानाहरू त्यहीँ लगेर खाने एउटा हामी तयारी गर्दैछौँ। देख्न सक्नुहुन्छ सबजना भरिया जस्तो सामानहरू बोकेर हतार हतार दौड्दैछन् है। यस्तो आपत आइलाग्यो। अहिलेसम्म त ठिकै ठिकै हो, अब डराउनु देख्ला जस्तो लागिरहेको थियो। अहिले चाहिँ एकदमै गाह्रो बनाएको अवस्था, सबजना भाँडा बोकेर दौडिन पर्ने यस्तो बनाइसक्यो क्या वेदरले। अनि मिल्केर चड्केर है एकदम गाह्रो बनायो। यो एउटा मेमोरी हो। गाह्रो छ यार, एकदम गरम छ। यो माइक हात फेर्नु पऱ्यो। के रहेछ यसमा, सबै मासु केसीमा छ जस्तो छ। बोको पनि ठुलो ठुलो थियो। स्टेटिभ सो गाइस देख्न सक्नुहुन्छ यहाँ कुकर सुक्कर बोकेर पकाउनु लाग्यो, सब प्लान क्यान्सल भएको अवस्था। बाबुहरूलाई एकदम सुतेर पनि गाह्रो भयो। अनि यहाँ नजिकै यो के होटल हो, यो राणा होटल रेस्टुरेन्ट। अघि अलिअलि सामान लगिएको थियो, त्यहाँ लगेर स्टे गरेर लागेको पैसा बरु दिएर हामी गर्ने प्लानमा छौँ। ओ त्यही हो, ल ल ल जाऊँ। त्यसैमा आपत पऱ्यो अब के गर्ने, यस्तो मान्छे बाँच्ने कि मर्ने यस्तो भयो नि यो खानाको लागि। त्यही भएर हामी चाहिँ जाने प्लानमा छौँ। आज कृष्ण भाइको र हाम्रो आमाको पहिलो दिन यस्तो भयो के साथै आमालाई पनि गाह्रो गाह्रो भएको अवस्था। बिहानदेखि त खाइएको छैन, 4 बज्न लागिसक्यो है त। यहाँ अब स्टे गर्छौँ कि के हुन्छ है त। ल 4 बजे यस्तो अँध्यारो, मान्छे नचिन्ने यस्तो भइसक्यो। यहाँ होटलमा हामीले भनिसक्यौँ बसेर खाने भन्ने कुरा छ है। टेन्सन भएको अवस्था। हस् दिदी, ल बजाइ
बत्ती छ आज।
इन्भर्टर होला नि। तनाव बनायो आज।
दिदी त्यसलाई उहाँ सुताइदिनु त, सुत्छ
धन्न हाम्रो स्याङ्जाको बाबाहरूको यहाँनिर रेस्टुरेन्ट रहेछ र आपत परेन हामीलाई भनौँ। यहाँ बसेर अब हात सात धोएर खाने तयारी छ। यस्तो लेखेको रहेछ।
भान्जाले सक्नुपर्छ है खाना त। सबै सक्दैन
सक्छिन् भान्जा होइन भान्जा? बिहानी हामी सानो
बाबु किन वेट गरिस् खाना, अब जाने हो। खाना ल्याम ल्याम खान्छ, सकेन छैन म जाने, तँलाई केही नि किन्दिनँ।
यो होटलमा आएर खाने तर्खरमा छौँ है त हामी।
होइन, पहिला बाबु उठाइदिउँ अनि।
एकदम आपत परेको अवस्था। 4 बजे यस्तो अँध्यारो भयो कि साथीहरू खाना खाना लाइन पनि छैन।
त्यसलाई हान्दैन आमा, बाइक ल्याएर
धन्न सोलर टोकेर सोलरमा बसिएछ।
गाडीले हान्दैन
एकदमै डर भागेको।
तर हिँड्ने
ए त्यो देखिसक्यो। यो राणा होटलमा आएर हामी मजाले पकाएको खाना लिएर खाइयो। यहाँ चाहिँ 4:46 भइसक्यो। अब चाहिँ गाडी आउँदैछ एकछिनमा। गाडी चाहिँ त्यही हामीसँग त्यो 8-9जना छौँ। दिदीहरू पनि मिसिनु भयो, त्यही भएर 700मा गाडीले लान्छु भनेर भनेको दुलैगढासम्म। त्यहाँबाट फेरि बस अथवा ट्याक्सी के हुन्छ त्यति है त हामी हेर्दै गर्छौँ। यहाँ बच्चाहरूलाई सम्हाल्नै गाह्रो छ, अँध्यारो भइसक्यो, त्यही पनि गाह्रो छ है त। त्यसोमा चाहिँ त यो राणा होटल भनेको यहाँबाट उता जाँदाखेरि चाहिँ सबभन्दा नजिकको होटल भनेको यही नै रहेछ है। के अरे ढोरबराई मन्दिर जाँदाखेरिको सबभन्दा नजिकको होटल भनेको यही रहेछ। सो हामीले पकाएको खाना एकदमै डिस्टर्ब भयो खानालाई, अनि बसेर खाने वातावरणै नभएको हुनाले यहाँ दिदीलाई चाहिँ अघि सरसामान लगिएको थियो हामीले अलिअलि, त्यही भएर दिदी हामी त्यहाँ खाना आइयो, बसेर खाने वातावरणै भएन भनेर फेरि दिदीलाई रिक्वेस्ट गरेर यहाँ बसेर मजाले नपुगेको थालहरू अनि हाम्रो दिदीहरू पनि मिसिनु भयो। सो नपुगेको सामानहरू सबै यहीँ किनेर युज गरियो। अब चाहिँ हामी जाने तर्फमा छौँ। हामी जाँदा चाहिँ अब अँध्यारो भइसक्छ होला। पानी चाहिँ आज खै के भएको, सधैँ यस्तो हो कि हामी आउँदा यस्तो भएको थाहा भएन है त। बाई the way मजाले पानी चाहिँ परेको छ है त। यहाँ यो टिन नभएर खासै बजेको छैन, तर पानी चाहिँ मजाले परेको छ। अँध्यारो हुन लागिसकेको छ, एकदम अँध्यारो भइसकेको छ। अहिले 3 बजे नै एकदमै डरलाग्दो भइसकेको थियो, अहिले चाहिँ एकदमै ठिक भइसकेको छ। त्यही नै स्टे ट्युन। अब हामी एकछिनमा गाडी आउँछ अनि गाडी चढेर खाँचिएर हुन्छ कि कसरी हुन्छ, एउटा गाडीमा अट्टिएर हामी 10 जना जति जाँदैछौँ। अनि त्यहाँपछि फेरि गाडी चढ्छौँ हामी दुलेगौँडाबाट है त। Stay tune. सो फाइनली अब गाडी चाहिँ आइसकेको छ गाडी होइन। हामी यो गाडीमा चढेर अब जानुपर्ने हुन्छ। सबैजना यहाँ ए भन्छ। ल जाम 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 जाम। राणा होटललाई धेरै धेरै धन्यवाद है त, हामीलाई यस्तो मजाको। बाजे धन्यवाद है तपाईँलाई, धन्यवाद। ल ल ल, फेरि फेरि आउँला है त। ल हाम्रो दिदीलाई पनि धेरै धेरै धन्यवाद है त। ल ल सर, ल ल ल ल गाइस, अब हामी यहाँबाट हिँड्दैछौँ है त यो गाडीमा। Thank you so much for all. है त हामी कोचा कोचाएर हिँडेको अवस्था, 10 जना यस्तो सानो गाडीमा अटाएको अवस्था।
झोला।
बिहानको भाइकै गाडी हो।
यो मलाई गाडी थाहा भयो, म यही गाडी आएको भेना।
है त्यही त नि। ल ल ल, नाति जाम राम्रो छ।
भेडाको रेट अलग, अहिलेको रेट अलग भयो, त्यति हो।
भण्डारी डिक आइसकेको छौँ है त गाइस। रात पर्ने भयो घर पुग्दा। ल त साथीहरू, ठ्याक्क लाएर 7 बजे, 6 बजेर 48 मिनटमा हामी घरमा आउन सफल भएका छौँ। कोही स्कुटरमा, कोही उसमा। घरमा बत्ती पनि बलेको छैन है त। यस्तो अँध्यारो भइसक्यो। आजको भिडियो चाहिँ यति नै भयो होला।